बुटवल वडा नम्बर 11 मा करिब 1600 सुकुम्बासी तथा अव्यवस्थित घरधुरी रहेका छन्। बुटवल उपमहानगरपालिकाको सबैभन्दा ठूलो वडा पनि हो। यहाँ धेरै अव्यवस्थित र सुकुम्बासी बसोबास गर्दै आएका छन्। धेरै घर परिवार सुकुम्बासी र अव्यवस्थित बस्ती रहँदा पनि यहाँ कतै राज्यले हामीलाई उठाउने त होइन भन्ने सन्तास समेत थपिन थालेको छ। बुटवल उपमहानगरपालिकाले यही वैशाख 15 गते यही सन्तासका बीचमा उपप्रमुख खेलराज पाण्डेको अध्यक्षतामा बसेको बैठकले सरकारी सार्वजनिक सड़क अतिक्रमण गरी बनेका संरचना खाली गर्ने र अनाधिकृत रूपमा बसोबास भएका क्षेत्रहरू हटाउने निर्णय गरेको थियो। जस अन्तर्गत बुटवल उपमहानगरपालिका वडा नम्बर 11 ले पनि सूचना प्रकाशित गर्नका लागि नगरपालिकालाई आह्वान गरेको छ। जसमध्ये वडा नम्बर 11 को तिनाउ पुलदेखि नहरपुर जोड्ने बुद्धनगरको मुख्य सड़क अनाधिकृत संरचनाहरू हटाउन समेत अनुरोध गरिएको छ। त्यस्तै रंगशाला मार्ग सड़क निर्माण हुन सकेको छैन, त्यसका लागि समेत सूचना निकाल्नका लागि उपमहानगरपालिकासँग अनुरोध गरेको छ। त्यस्तै 16-36 कुलोको मापदण्ड यकिन गर्न समेत अनुरोध गरिएको छ। पछि के हुन्छ त्यो भन्न सकिँदैन। कस्ता खालका सार्वजनिक संरचनामा रहेका घरटहराहरू संरचनाहरू भत्काइने भन्ने त्यो अहिले नै भन्न सकिँदैन। नगरपालिकाले सूचना प्रकाशित भएपछि काम अगाडि बढ्छ। वडा नम्बर 11 का वडाध्यक्ष रामचन्द्र छेत्रीले भन्नुभयो।
धन्यवाद छ प्रतिमाजी। हामी अहिले देखिरहेका छौँ अव्यवस्थित बसोबासीहरू, सुकुम्बासीहरू अहिले आन्दोलनमा उत्रिनु भएको छ। नेपालको कुनै ठाउँमा जस्तो राजधानीमै काठमाडौँमा केही घरहरू भत्किएका कारणले गर्दाखेरि यो चाहिँ आन्दोलनमा भएको हामीले बुझेका छौँ। र यसै सन्दर्भमा हाम्रो बुटवल उपमहानगरपालिकामा पनि वैशाखको 15 गते कार्यपालिकाको बैठक बसेको थियो। त्यो कार्यपालिकाको बैठकले कुलो को साँझ सन्ध्या कुलोको मापदण्ड कति हो अनि बाटोको सडकहरूको मापदण्ड कति हो, सडकको मापदण्डभित्र बनेका संरचनाहरू र कुलोको मापदण्ड, कुलोलाई मिचेर बनाएको संरचनाहरूको यकिन गर्ने, नापजाँच गर्ने, रेखाङ्कन गर्ने र त्यसलाई व्यवस्थित गर्ने, उहाँहरूले आफ्ना संरचना हटाउनको लागि अनुरोध गर्ने भनेर एउटा बैठकले निर्णय गरेको हो। र त्यही अनुसार अहिले बुटवल उपमहानगरपालिकाले सूचना निकालिसकेको छैन, निर्णय मात्रै भएको छ। वडाहरूबाट कहाँ कहाँ त्यस्तो किसिमको छ, त्यस्तो अवस्था छ, त्यसको चाहिँ निर्णय गरेर वडा समितिबाट निर्णय गरेर वडा कार्यालयले नगरपालिकालाई पठाउने र नगरपालिकाले सोही अनुसार कसैलाई 35 दिने सूचना जारी गर्ने, कसैलाई 7 दिने सूचना जारी गर्ने भन्ने निर्णय भएको छ। त्यसै अनुरूप हामीले वडा कार्यालयबाट निर्णय गरेर पठाइसकेका छौँ र अन्य वडाहरूले पनि पठाउनु भएको छ। दिनपछि चाहिँ अब जाँदैछौँ। यसमा चाहिँ हाम्रो बुटवल उपमहानगरपालिका 11 नम्बर वार्डको मात्रै कुरा गर्दाखेरि चाहिँ 16-36 कुलाको मापदण्ड, अनि त्यसपछि रङ्गशालाको यो मार्गको मापदण्ड, अन्य कालिका पथ, देवी पथ, सिद्धार्थ राजमार्ग, क्याम्पस रोड जस्ता ठूला रोडहरूमा भएका बाटो मिचेर राखिएका संरचना पनि केही केही छन् होला, तर संरचना भन्दा पनि सामग्रीहरू बाटोमा निर्बाध रूपमा यात्रु, पैदल यात्रुहरू हिँड्न पाउनुपर्छ, उहाँहरूको लागि त्यो संरचना खाली गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा सचेतनामूलक कार्यक्रम गर्दैछौँ। हामी सबै वडा समिति भएर र नगरपालिकाको पनि केही टिम आएर चाहिँ त्यो चाहिँ सूचना गर्दैछौँ। उहाँहरूले आफै हटाउनुहुन्छ र हाम्रो वडामा त्यसरी हटाउनु पर्ने जस्तो चाहिँ देखिएको छैन, तर पनि आफै हटाउनुहुन्छ जस्तो लाग्छ। र अहिले चाहिँ भएको जुन आन्दोलन छ अव्यवस्थित बसोबासको, बुटवल उपमहानगरपालिकामा सुकुम्बासीलाई हटाउने भन्ने निर्णय भएको छैन। र हामीले पहिला पनि यो चुनावको बेलामा हामी जति चाहिँ उपस्थित छौँ बुटवल उपमहानगरपालिकामा जनप्रतिनिधिहरू, उहाँहरू सबैको मेनिफेस्टोमा चाहिँ अव्यवस्थित बसोबासलाई व्यवस्थित गराउने, सुकुम्बासीहरूलाई जग्गा प्रदान गर्ने भन्ने थियो र अहिले हामी त्यसमा अडिग नै छौँ, उहाँ भनिसकेका छौँ। उहाँहरूलाई हामीले केही भन्न सक्दैनौँ अहिले, उहाँहरूलाई कुनै पनि बेलामा उहाँहरू हट्न सक्नु हुन्छ। र त्यस बाहेकका तिनाउ र दानवका करिडोर बाहेकका र चाहिँ यो खोला र बाटो मिचेको जुन छ, मापदण्डलाई मिचेर बनाएको संरचना छ, त्यसलाई मात्रै टार्गेट छ। सुकुम्बासीहरूलाई त्यस्तो टार्गेट छैन। हाम्रो
सम्पन्न गर्नका लागि महत्वपूर्ण योजनाको रूपमा लिएको रंगशाला मार्गको प्रधान पथदेखि सगरमाथा पथसम्मका केही घरधुरीहरूमा समस्या देखिएपछि काम अलपत्र परेको छ। रहेको सड़क पिच हुन सकेको छैन, काम ठप्प छ, नाली तथा बाटो निर्माण बन्न सकेको छैन। हामीलाई अन्याय भएको छ। बर्खा लाग्दा पुरै घर डुब्छ, शहरको बीचमा धुलोमा बस्नु परेको छ। कानून अनुसार न्याय पाउनु पर्ने हो, स्थानीय विष्णु श्रेष्ठले भन्नुभयो।
त यो बाटो त बन्नै पर्यो कि, यो त हाम्रो घर अगाडि र हुन्छ, हाम्रो घर आधी डुब्छ बर्खा लाग्दाखेरि, आधी पानी हुन्छ, खाल्टो छ, आधी पानी हुन्छ त्यहाँ। अहिलेको पानी पनि त्यही हाम्रो घरमै गएको छ, साइडमा छ। अब यस्तो भयो त सधैँभरि बर्खा त के होला, यो छिटो बन्नु पर्यो भन्ने हामीलाई त्यति लाग्छ। अब उताकाले त जति हो यता पेल्ने, जति भयो यता पेल्ने, उता पाली पनि छन्, पेटी पनि छन्, त्यसरी घर ल्याएछन्। हाम्रो यता हेर्दै जानु होला, माथि हेर्नु होला, तल हेर्नु होला, वारिपारीको हेर्दै जानु होला, कस्तो किसिमले बनाएछन् त्यहाँ हेर्नु होला। तर हामीले केही ऊ आरोप लाएर बोलेको होइन,
फेरि नाली एकतर्फी बनाए कि
रंगशाला मार्गलाई 51 फिट कायम गरी सड़क निर्माण गर्ने क्रममा बीचमै अलपत्र हुँदाखेरि आफूहरू समस्यामा परेको र अदालतमा जाँदा पनि आफूहरूले अदालतले दिएको न्याय कार्यान्वयन नहुँदा समस्या भोगेको स्थानीय राजु कुँवरको भनाइरहेको छ।
जाँदाखेरि तपाईँहरूले घर भत्काउनुहोस्, मैले भर्खरै नाली बनाइदिन्छु भन्ने कुरो गर्नुहुन्छ।
त्यस्तो पनि भएको छ।
अनि पारी जब 51 पुग्दैन पारी नखन्नुहोस् भन्दा भन्दै भन्दा भन्दै पनि जबरजस्ती आफ्नै न प्राविधिक हुन्छ न कोही हुन्छ, आफ्ना साथीहरू ल्याएर यहाँ यहाँ निशान भन्दै अब
अनि जति पुग्छ जति पुग्छ उति बनाउने भन्नुभएको
के गरिदियो हुन्थ्यो, निकास के देख्नु भएको छ?
समस्या त नाली बाटो बन्नुपर्छ। हामीले पेटीसम्म फालेर भए पनि यो रङ्गशाला मार्ग बन्नुपर्छ भन्ने हाम्रो धारणा हो।
माग्छ।
हेर्नुहोस्, हामी अस्ति पनि मेयर साहबसित भेट्नु नगएका, उहाँले भन्नु हुन्छ यो बाटो बन्छ, पेटी दिनु होला भन्ने कुरो गर्नु। पेटी त हामीले पहिले दिइसकेको।
भनियो, त्यो पनि भएन, हाम्रो घरै फाल्न पर्यो। अहिले पनि ल पेटी जान्छ हजुरहरूको भन्नुहुन्छ, ल आउँछ भन्नुहुन्छ, अनि यस्तो हालत गरेर छोडिदिनुहुन्छ। हो फाल्ने नै हो भनेदेखि आएर फाल्दै हुन्थ्यो, नत्र भनेदेखि एउटा संरक्षण गरेर छोडे हुन्थ्यो, फाल्ने।
यता जोगाउने यता फाल्ने भने फाल्ने।
नगरभित्र यस्ता धेरै समस्याहरू छन्। ती समस्याहरूलाई समाधान गर्न नगरले अब कस्तो नीति र कस्तो कदम चाल्ला या आफैले गरेका निर्णय वा संघीय सरकारले दिएका निर्देशनहरू कार्यान्वयन गर्न सक्ला या नसक्ला त्यो हेर्न बाँकी नै छ। बुटवल टुडे टिभीका लागि प्रतिभा गौतम, बुटवल।